यति हाँस्दा हुन्छ के अझै हाँस्छ?
चिच्ची पप्पा खाने हो। सबैजना हाई हाई। कोही पनि होइन क्या, म भिडियो गरेको क्या, भरे युट्युबमा हाल्छु। आमा, चस्मा लाउने स्टाइल खोइ खोइ आमामामा। हेलो साथीहरू, गुड मर्निङ, नमस्ते, welcome back to my channel. म फेरि पनि तपाईँहरूको सामु नयाँ ब्लग भिडियो लिएर उपस्थित भइसकेको छु। अनि म चाहिँ यहाँ सन्चै छु, हजुरहरू पनि त्यहाँ सन्चै हुनुहुन्छ भन्ने आशाको साथमा आजको भिडियो मैले सुरु गरिसकेँ। अनि आज चाहिँ म बिहानै नुहाइ धुवाइ गरेर, बिहान भन्नाले पनि 10 त बजिसक्यो, अनि खानासाना खाएर नुहाइ धुवाइ गरेर आज चाहिँ मैले भिडियो सुरु गरेँ। अनि आज चाहिँ म एकदम खुसी छु साथीहरू, किन भन्नुहुन्छ भने आज म धेरै दिन, धेरै एक महिना, डेढ महिना, 2 महिना हुन लागिसक्यो होला माइत नगएको। अनि आज चाहिँ म फाइनल्ली माइत दिन पनि आइसक्यो। अनि घरमा चाहिँ सबैजनालाई कति छिटो माइत जान्छ जस्तो लाग्छ होला होइन, तर म माइत जान्छु नि हौ साथीहरू, माइत नगइकन हुन्छ त होइन। अनि सो म चाहिँ आज एकदमै खुसी छु। अनि माइत जाने भनेको साथीहरू यहाँ हेर्नुहोस् त के निस्केको यो, हेर्नु त आमा। अनि सो एनिवे जस्तो जे निस्के पनि म एकदमै राम्री छु, मलाई कन्फिडेन्स छ यसमा चाहिँ होइन।
हम मालूम है तेरे बाप को मत सिखा, चल। हम।
अनि आफूले आफूलाई नै कन्फिडेन्स दिनुपर्छ क्या, म राम्री छु भनेर होइन। अरूले त त्यस्तोकै सोध्छन्, यो यस्ती छे यो उस्ती छे सोध्छन् होइन। अनि आज चाहिँ हामी सबैजना, मम्मी पनि माइत जानुभएको छ होइन, अनि डेडी पनि बुवाको घर जानुभएको छ, बेलीपुर जानुभएको छ। अनि आज चाहिँ हामी बाउ छोरी आमा, यानि कि म, my husband and my daughter, आज चाहिँ हामी बाउ आमा छोरी हामी आज माइत जाँदैछौँ। नानीको मामा ल कान्छाको ससुराली, मेरो चाहिँ माइत जाँदैछौँ। And so I'm so excited. अनि मैले सबै घरको काम साम सब सकेँ। अनि अब चाहिँ मेरो लुगा प्याक गर्नुपर्ने छ। अनि अब चाहिँ म लुगा प्याक गर्न जान्छु। अनि त्यसपछि एकदम खुसी क्या। अनि साथीहरू, कान्छा पनि ससुराली जाने भनेर एकदम खुसी हुनुहुन्छ होइन, एक्साइटेड हुनुहुन्छ,
यति हाँस्दा हुन्छ के अझै हाँस्छ?
अनि एकदम खुसी हुनुहुन्छ आज म ससुराली जान पाउँछु होइन भनेर होइन। अनि कस्तै कस्तै लाग्दो पनि होला होइन। घर जाँदाखेरि चाहिँ बुरुक ए माइत जाँदाखेरि चाहिँ बुरुक बुरुक उफ्रिँदै उफ्रिँदै जान्छन्, घर आउने बेलामा चाहिँ कसो हिँडाइ लसक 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 भनेर मलाई होइन कोही कोहीले भनेका पनि छन् होइन।
आफ्नै कहानी भन्दैछु, मैले भनेको तिमीलाई, मैले भनेको तिमीलाई फिक्स।
भनेर है।
तँलाई धेरै बोल्ने रोगले चेपेको रहेछ।
बोल्ती बोल।
भिडियोमा आउँदैन भन्छ, अहिले चाहिँ किन आउनुभएको भिडियोमा? यही भन्नु मात्रै आउनुभएको तपाईँ भिडियोमा?
अँ, यही भन्न आएको, मेरो दुई शब्द सकियो।
अनि अब चाहिँ म लुगा सुगा प्याक गर्छु। कान्छाले मलाई के के भन्नुहुन्छ भन्नुहुन्छ, कान्छालाई कमेन्टमा गाली गरिदिनु। म कहिले पनि गाली गर्दिनँ फेरि कान्छालाई नि। म एकदम सोझी, एकदम इमान्दार, एकदम माया गर्ने मान्छे हो म चाहिँ होइन। कोहीसँग रिसाउँदिनँ पनि। म बिहानै उठेर सब थोक सबैजनालाई चिया नास्ता सोध्छु, दिन्छु, छिट्टो उठ्छु।
अच्छा, हमको सिखा रिया है।
के भयो?
यही भिडियो हाल नि फेरि।
ए भिडियो हाल्छु, कुन भिडियो हाल्छु त भने? ए भिडियो हाल्छु।
मै हो फर्स्ट कमेन्ट गर्ने, फर्स्ट।
सो साथीहरू, यस्तै हो कहानी, जति भन्न सकिँदैन। अनि अब चाहिँ म लुगा प्याक गर्न जाँदैछु। अब चाहिँ म लुगा प्याक गर्छु होइन। अनि हजुरको सम्म फेरि पनि आउनेछु छिट्टै। साथीहरू, अहिले चाहिँ हामी रेडी भइसक्यौँ। रेडी भइसकेर हाम्रो झोला चाहिँ यहाँ छ, एकदम धेरै झोला छ। छोरी सानी कहाँ जाने? कहाँ? अब कहाँ लगाएको चस्मा नि? खोइ खोइ हेरौँ, कहाँ लगाएको चस्मा हेरौँ। खोइ खोइ, चस्मा लाउने स्टाइल खोइ खोइ, आमामामा।
अहिले चाहिँ म रेडी भइओरी अब चाहिँ हामी जानु लागेको। अनि हाम्रो ब्याग चाहिँ यहाँनिर छ। नानी पनि रेडी भइसक्यो, म पनि रेडी भइसकेँ, कान्छा पनि रेडी भइओरी अब चाहिँ हामी जानु लागेको। अनि साथीहरू, नानी भइसकेपछि चाहिँ कति धेरै लुगाहरू बोक्नुपर्छ क्या, झन् जाडोमा लुगा सुक्दैन, धोयो भने सुक्दैन। अनि लुगाहरू चाहिँ एकदम 2-3 दिन बसे पनि लुगाहरू चाहिँ एकदम धेरै बोक्नुपर्छ, नानीकै लागि भए पनि। आफ्नो त जसो तसो चलेगा। अनि अब चाहिँ हामी जान लागेको। कान्छा चाहिँ ढोका लाउँदै हुनुहुन्छ। बाबा सानी बाई बाई गर, बाई बाई गर, मामा जाने। अनि अब चाहिँ हामी जानु लागेको। कान्छाले बाइक निकाल्दै हुनुहुन्छ। निस्क्यो हाम्रो सवारी साधन निस्किसक्यो। अब हामी जाने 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 जाने। अब चाहिँ हामी मामालाई गएको गएको खोइ ड्याडी, ड्याडी जानु भएको छोरा, मेरो छोरा गएको। अब चाहिँ हामी गइसक्यौँ। सानलाई चाहिँ खातखुत खातखुत गरेर मामाले
115 रुपियाँको।
अहिले चाहिँ हामी फलफुल किन्यो अनि अब चाहिँ हामी गइसक्यौँ। नानीले मलाई भिडियो गर्न दिँदा साथीहरू टिटी बाई बाई गर्यो, बाई बाई गर्यो, बाई बाई। अनि सो अब चाहिँ हामी लागिसक्यौँ। छोरीले बाई बाई गरेर, बाई बाई गरेर। अनि साथीहरू, मैले यसरी टोपी लाइनँ, यसरी टोपी सोपी लाइनँ भने त एकदम मेरो त हिँड्ने बित्तिकै टाउको दुखिहाल्छ। अनि म चाहिँ जतिखेर पनि टोपी त अनिवार्य, टोपी त लाउनै पर्छ। अनि हामी आमा छोरी चाहिँ अब गइसक्यौँ। भिडियो पनि गर्न दिँदै साथीहरू। नानी भएपछि चाहिँ क्या नानीलाई बोको होइन, नानीले बोकी बोकी फलफुलहरू सब थोक किन्नुपर्छ नि त। अनि नानी भएपछि अलिकति गाह्रै हुन्छ क्या, कहीँ हिँड्नु ओर्नु गाह्रै हुन्छ, यसरी बोक्नु परेको छ। मेरो छोरीलाई गएँ गएँ। अब अहिले चाहिँ बाटोहरू एकदम भिड हुन्छ। अनि अहिले चाहिँ बाटो पुरा मर्मत हुँदैछ। अब यो चाहिँ लडिन्छ, बुम्मो हुन्छ, बुम्मो हुन्छ। अब सानोलाई भिडियो गर्न दिनु है साथीहरू। अब चाहिँ हाम्रो गाउँ आइसकेको छ। अब चाहिँ हामी मामा घर पुग्न आँट्यौँ। अहिले चाहिँ म घर आइसकेँ। हाम्रो आमा यहाँ हुनुहुन्छ। आमा यसो हाई गर्नु न। दुब्लाउनु भयो क्या? होइन, काली काली देख्छु त, पहिला गोरे गोरे देख्थेँ।
यहाँ आऊ न, यो त यति कालो, यो त फुटुनु पनि कालो भएको।
यहाँ चाहिँ गयो त उहाँ दिदी, हाम्रो दिदी यसो हाई गर्नु न, भिडियो बनाएको मैले।
आइ गर्यो
सबैजना हाई हाई।
होइन कोही।
कोही पनि होइन क्या, म भिडियो गरेको क्या, भरे युट्युबमा हाल्छु, सबैजनाले हेर्नुहुन्छ क्या। उहाँ चाहिँ हाम्रो आमा, उहाँ चाहिँ हाम्रो दिदी, फुपू दिदी।
आमाको अनुहार।
दुईजनालाई
यता मेरो भदैनी,
म चाहिँ भदैनी।
यता चाहिँ भदैनी, यता
हामी चाहिँ घर आइसक्यौँ।
यता मेरो मम्मी, यता मेरो बुहारी, अनि यता देख न ज्वाइँलाई, यता मेरो ज्वाइँ भदैनी ज्वाइँ।
हिँड्न आँट्नु भएको रहेछ। ज्वाइँ यता लु लु। उहाँ चाहिँ मम्मी पुरा नातिना बिजी, नातिना बिजी हुनुहुन्छ, एकदम बिजी। साउको भन्दा ब्याज कमायो भन्दै हो रहेछ होइन।
मेरो त केही वास्तै छैन। म आऊ आऊ भनेको नातिलाई मात्र।
हो रहेछ कि यो चाहिँ गोरा हो, हामी चाहिँ कालो हो।
साउको भन्दा ब्याजको माया हुन्छ नि त, त्यही भएर
साउको माया भन्दा ब्याजको माया हुन्छ नि त। अघि
पाइहालेछ अघि भिनाजुले दिइहाल्नु भएछ।
कुरा काट्न।
यहाँ त पुरा यस्तो बाटो बनिरहेको छ, यस्तो बिजोक। भयो। हाम्रो टोली, हाम्रो ग्याङ, माइतपट्टिको ग्याङ यो।
ओके।
म माइतमा आइओरी मेरो प्यारी बहिनीले मलाई खाजा बनाउँदैछ। के खाजा बनाएको?
टोपी।
भिनाजुलाई पनि एकदम मनपर्ने, मलाई पनि एकदम मनपर्ने, हामी दुईजना मनपर्ने चाउचाउ खाने हो, ससुराली जाने हो, चाउचाउ खाजा खाने हो।
मलाई पनि है माइत।
ए मेरो त माइत हो दाजु चाहिँ।
ससुराल।
अनि आज चाहिँ म एकदमै धेरै खुसी छु माइतमा आएर, एकदम खुसी। यस यस होइन। अनि कान्छा भन्नु, ससुराल आएर कस्तो अनुभव भइरहेछ भन्नु ल, कस्तो चिल भइरहेछ?
चिल।
अब उयो एउटा गाना गाइदिउँ।
नगो।
तपाईँ नाच्नुहुन्छ? अघि के साली र मैले त उयो गरिसक्यौँ त। अनि
के गर्यो? टिकटक बनायो?
होइन, टिकटक बनाएको होइन, मैले एउटा गीत आयो क्या, फ्याट्ट आयो क्या पुरा, त्यो टिकटकमा पुरा उयो भएको थियो क्या, भाइरल भएको थियो क्या।
ढोका थुन्थ्यो उसले।
ससुराली जाने हो, चिची पप्पा खाने हो, सालीसँग टसी ठसी सेल्फी हान्ने हो, होइन?
अभी मजा आएगा ना भिडू।
आएको छैन साली साली।
नहान्ने साली छैन।
साली त यता चियार हेर्दैछ त।
नगर छोरी छोरा।
अनि अहिले चाहिँ हामी यहाँ म यस्तो बारीमा आएर भिडियो बनाउँदैछु।
लड्छ लड्छ अब खुट्टा हाली।
छोरी यस्तो चकचक गरे गरे गर्छ नि फेरि। आम्मामा, यहाँ हेर्नुहोस् त साथीहरू, हामीलाई ढोका लगाइदियो है।
बस्तीमा लक्षणले युक्त भएकी मेरी छोरी कसरी तेरी योग्य होलिन्? कुपात्रका हातमा पवित्र धन यज्ञको सूत्र हबी कुकुरका मुखमा जस्तो योग्य हुँदैन। त्यसैले त पनि मेरो पुत्रीको योग्य छैनस्। त मेरो घर बस्न लायकको पनि छैनस्।
अनि साथीहरू अहिले चाहिँ हामीले खानासाना खाइओरी अनि अहिले चाहिँ मम्मीले स्वस्थानीको व्रत लिनुभएको छ नि त। अनि हामी खास माइत आउनुको कारण चाहिँ अनि पूजा छ, घरमा पूजा छ। सो हामी चाहिँ अनि कान्छा म नानी यो पूजा मान्नको लागि आएको। अनि मम्मीले स्वस्थानीको व्रत लिनुभएको थियो। अनि हामीले खानासाना खाएर स्वस्थानी पढेर, मैले पनि पढेँ, अनि स्वस्थानी पढेर अनि अहिले चाहिँ हामी चाँडोमा कोटोमोटो परिसक्यौँ। कान्छा चाहिँ यहाँ ढलिसक्नु भएको छ। अनि नानी पनि सुतिसकेँ। अनि आज चाहिँ म माइत आउनु पाएर एकदम खुसी छु क्या। धेरै थुप्रो भक्त नआएको, लगभग 2 महिना जति नै भक्त नआएको होइन। अनि मेरो चाहिँ माइत चाहिँ कानेपहाडीदेखि तल हरपुर भन्ने ठाउँमा छ। अनि आज सबैजनासँग आज अहिले नै भेट भयो। आमासँग, आमा घर अलिक परतिर छ अनि दिदीको घर पनि अलिकति परतिर छ। अनि आमासँग दिदीसँग सबैजनासँग अहिले यहीँनिर भेट भयो, अघि आउँदा आउँदै भेट भयो। अनि अब चाहिँ अब रात पनि परिसक्यो, अहिले चाहिँ 11 भइसक्यो। यसो गफ गाफ गर्दा गर्दै अनि 11 भइसक्यो। अनि नानीलाई पनि मैले भर्खर सुताएँ। अनि अब यति भन्दै अनि म आजको भिडियो चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। सबैजनाले भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि अन्तिममा चाहिँ do not forget like, comment, share and subscribe. Good night, bye bye.